स्ट्याटस लेखे आधारमा कैयन पार्टीमा कारवाही हुन्छ, स्ट्याटसमा लेखे आधारमा कारवाही हुने पार्टी देखेकै छौँ हामीले। तर यहाँ चाहिँ अब त्यो परिस्थिति कम्तीमा छैन। त्यसैले यो
फुट्दैछ फुट्दैछ यति चाहिँ भन्नु नि त। ठ्याक्क टुटफुटको डिलमा हो, अब औपचारिक घोषणा हुन मात्र बाँकी हो भन्ने छ यहाँ।
किन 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 फुट्ने? होइन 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 होइन, कसैले अब बाहिरबाट यो कामना गरेर बसिराखेको त देख्छौँ। अब यहाँ हाम्रो मिटिङमा पनि कसले के भने कसले के भने भनेर त्यसलाई अतिरञ्जित बनाएर भए नभएका कुराहरू मिडियामा अहिले हामी पढि पनि राखेका छौँ होइन। अब त्यस कारण यो हेर्दाखेरि हामी के सोच्छौँ भने कतिपयले कामना त गरेर बसिराखेका छन् बाहिर, तर त्यो कामना पुरा हुँदैन।
फुटोस् भनेर।
Hardik IVF and Fertility Center, where miracles come to life.
यी सबै विषयहरूको छलफल गरेर हामीले अघिल्लो केन्द्रीय समितिमा यसको सर्ट आउट गरिसकेका छौँ। अघिल्लो केन्द्रीय समितिको बैठकमा, केन्द्रीय समितिको बैठकसम्म आइपुग्दाखेरि हामीले पार्टीलाई हाम्रो आफ्नो एजेन्डातर्फ फर्काउने, वर्ग समुदायतर्फ फर्काउने, पार्टीको विचार नीति र विधिको विकास गरेर लैजाने, सङ्गठन पार्टीकोलाई विधि नीतिमा अगाडि बढाउने, यो यावत विषयहरू, यी सबै विषयको एउटा रियलाइजेसन सहित एउटा बाटोमा हिँड्ने सङ्कल्प हाम्रो केन्द्रीय समितिले लिइसकेको थियो र लिइसकेको छ। त्यही आधारमा यति बेला पार्टी हाम्रो जनतासँग माओवादी अभियान, जनजागरण अभियान हामी चलाइ पनि राखेका छौँ।
ए मध्य पहाडी लोकमार्ग, हुलाकी सबै
हुलाकी मार्ग, मध्य पहाडी लोकमार्गमा त्यही केन्द्रीय समितिको निर्णयको स्पिरिट अनुसार नै यो अगाडि बढिराखेको छ। र पार्टीमा अझ अहिलेको यो जो व्यवस्था छ, यो व्यवस्थाको संस्थापन चाहिँ माओवादी हो, तर माओवादी तेस्रो पार्टी जस्तो भएको छ। यो किन भएको छ र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा न अगाडि बढ्या। सरकारमा हुँदा पार्टीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको जो एजेन्डा अगाडि बढायो त्यो पनि यही स्पिरिटमा नै अगाडि बढेको थियो र पछिल्ला दिनहरूका यी अभियानहरू पनि त्यो स्पिरिटमा अगाडि बढिराखेका छन्। सवाल अब पार्टी त्यतातिर गइसकेपछि यो पार्टीलाई राम्रो बनाउनुपर्छ भनेर चिन्ता गर्ने सबै पार्टीका नेता कार्यकर्ताहरू यो अभियानमा गोलबन्द भएर अगाडि जाने, आफ्नो ठाउँबाट योगदान गर्ने, आफ्नो ठाउँबाट भूमिका खेल्ने हो अब गर्नुपर्ने। अध्यक्षको नेतृत्वमा अब यो अभियानमा हामी सबै सहभागी भएर जानुपर्छ। आजको आवश्यकता यो हो।
आत्मालोचनातिर
नै मैले भने यो त यही कुराको समीक्षा गरेर त अघिल्लो केन्द्रीय समितिबाट हामी यो अभियानमा हिँडिसक्यौँ। अब पार्टी सधैँ सधैँ
प्राय सबैले फेरि प्राय धेरै जसोले चाहिँ नि जनार्दन शर्मालाई आत्मालोचना गर्नुहोस् भन्नुभएछ नि त।
नै हो। अब यो बिचमा भएको कुरा के हो त भन्दा अब यो बिचमा केन्द्रीय समिति यता अब कतिपय सन्दर्भमा पार्टी सुशासनको एजेन्डा लिएर अगाडि बढिराखेको छ। अब कतिपय अवस्थामा पार्टीको यो प्रतिबद्धतामाथि नै कन्फ्युजन हुने ढङ्गका जो सार्वजनिक अभिव्यक्तिहरू छन् ती बेठिक भयो अनि त्यो नगरेको भए राम्रो हुन्थ्यो र ती विषयहरूमा जहाँ जहाँ अपुग भइराखेका छन्, नपुगिराखेका छन् अथवा कमी भएका छन् त्यो कुरालाई खुला दिलले चाहिँ रियलाइज गर्ने र एउटा नयाँ सङ्कल्पसहित एकताबद्ध रूपमा अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र त्यही आवश्यकताको वरिपरि हाम्रो छलफलहरू भइराखेका छन्।
उहाँले लगाएका
पार्टी माओवादीले यो सुशासनको अभियानको नेतृत्व गरिराखेका छ, सुशासनको अभियानलाई माओवादी पार्टीले अगाडि बढाइराखेका छ, यो मिलेन यो कुरा। दोस्रो कुरा
अधिनायकवादी चरित्र
अब तपाईँले भन्नुहोस्, तपाईँ हामीले वरिपरि देखिरहेका छैनौँ पार्टीहरू सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने बित्तिकै कारवाही भए पार्टीहरूमा यो पनि देखाएको छौँ नि हामीले। तर सार्वजनिक रूपमा सार्वजनिक फोरममा यत्र विषयहरूमा चाहिँ बहस छलफल हुँदै आउँदाखेरि त पार्टीले कहीँ कसैलाई चाहिँ कारवाही गरेन। त्यति मात्र हो र हामीले अघिल्लोपल्ट तपाईँलाई म सुनाउँ, हाम्रो पार्टीको पदाधिकारीहरूको बैठकमा 2 घन्टासम्म एकजनाले कुरा राख्ने काम भयो। सबैलाई थियो त्यो सुविधा, कसैले 2 घन्टा राख्ने भयो, कसैले 1.5 घन्टा राख्यौँ, कसैले 1 घन्टा राख्यौँ, अब सबैले 2 घन्टासम्म एकजना।
2 घन्टासम्म चाहिँ के चाहिँ बोल्नुहुन्छ क्या तपाईँहरू?
नानी त्यही त सबैले मनका कुरा, भावनाका कुरा, विचारका कुरा, योजनाका कुरा, कार्यक्रमका कुरा सबै कुरा राख्ने सुविधा छ नि त यो पार्टीमा। त्यो यसको मतलब यही होइन कुरा राख्नलाई कहीँ पनि बन्देज रहेनछ भन्ने कुरा पो बुझ्नु पर्छ। तपाईँले के राख्नुहुन्छ भनेर सोध्ने होइन कि तपाईँले अब 2 घन्टा पनि राख्नु पाइँदो रहेछ भनेपछि त निरङ्कुश भएन नि त पार्टी, अधिनायकवादी पार्टी भएन नि त।
2 घन्टामा
अनि अब यत्रो अब उहाँ स्ट्याटस लेखे आधारमा कैयन पार्टीमा कारवाही हुन्छ, स्ट्याटसमा लेखे आधारमा कारवाही हुने पार्टी देखेकै छौँ हामीले। तर यहाँ चाहिँ अब त्यो परिस्थिति कम्तीमा छैन। त्यसैले यो
फुट्दैछ फुट्दैछ यति चाहिँ भन्नु नि त।
ठ्याक्क टुटफुटको डिलमा हो, अब औपचारिक घोषणा हुन मात्र बाँकी हो भन्ने छ यहाँ।
किन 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 फुट्ने? होइन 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 होइन, कसैले अब बाहिरबाट यो कामना गरेर बसिराखेको त देख्छौँ। अब यहाँ हाम्रा मिटिङमा पनि कसले के भने कसले के भने भनेर त्यसलाई अतिरञ्जित बनाएर भए नभएका कुराहरू मिडियामा अहिले हामी पढि पनि राखेका छौँ होइन। अब त्यस कारण यो हेर्दाखेरि हामी के सोच्छौँ भने कतिपयले कामना त गरेर बसिराखेका छन् बाहिर, तर त्यो कामना पुरा हुँदैन।
फुटोस् भनेर। कर्म त तपाईँहरूले नै गर्ने हो नि त, फेरि कामना बाहिरबाट गरेन
कर्म गर्नुपर्ने रहन्छ। आजै यहाँ मिटिङमा के के छलफल भएको थियो, अहिले मैले समाचार हेर्दा हाँसो उठ्छ होइन।
जस्ता त्यस्तै आयो क्या
के को जस्ताको तस्तै आउँछ, जस्ताको तस्तै आयो त के नराम्रो कुरा भएर बोलेको कुरा नै आयो, ल पारदर्शी नै छ समाज भनेर भनौँला।
हो
अब नबोलेका कुराहरू यत्र टाउको भैँगो टाउको अक्षरमा आउँदा हामीले के बुझ्छौँ त्यसलाई भन्दा, ए अब पार्टीभित्र अलि समस्या बल्झाइदिन सकिन्छ कि, अझ बढी बल्झाइदिन पो सकिन्छ कि, अझ बढी समस्या थपिदिन सकिन्छ कि, अझ धुबाल्न सकिन्छ कि भनेर कामना गरेर बस्नेहरूको पनि रहेछ एउटा हिस्सा भनेर हामीले त्यसरी बुझिराखेका छौँ।
लागेको छैन किन आत्मालोचनाको कुरो भएन र?
बाहिरको कुरा गर्दा मैले भित्रको कुरा गर्दा तपाईँले पार्टी विभाजन हुन्छ भन्ने यो कसैको कामना पुरा हुँदैन, यति कुरा भनौँ।
मैले भनेको भित्र आत्मालोचना समाचारै त्यही हो। नै आत्मालोचनाको कुरो त भयो होला नि।
आत्मालोचनाको कुरा त गर्नुपर्छ, अब कमीहरूको बारेमा सबै चाहिँ समीक्षित हुनुपर्छ। जहाँ कमी भएको छ, जहाँ बेठिक भएको छ, पार्टीलाई अहित हुने कामहरू जहाँ जहाँ भएको छन् त्यसको बारेमा त समीक्षित सबै हुनैपर्छ नि त।